हेलो नमस्कार, my YouTube channel Sherpa Jojo भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। आज मैले हजुरहरूलाई कहाँ ल्याएर आएको छु भने चाहिँ यो हाम्रो छोटा मङमाया एरियै हो। तपाईँको फिनोङ होमस्टेमा ल्याएर आएको छु। यहाँको दृश्य अति राम्रो छ। पहिला पनि मैले ल्याएर आएको थिएँ यहाँ, तर कति मेरो सब्सक्राइबरहरू हुनुहुन्थ्यो नयाँ नयाँ, देख्नु भएको थिएन। तपाईँहरूलाई यहाँ ल्याएर आउँछु, यहाँको राम्रो छ दृश्य। आउनुहोस् हजुरहरूलाई। आज म दुईवटा होमस्टेको तपाईँहरूलाई देखाउने छु। यहाँ तल्लोपट्टि होमस्टेको पनि देखाउने छु, अनि फिनोङको अर्थ के हो त्यो पनि बताउने छु। आउनुहोस् हजुरहरू। यहाँबाट चाहिँ फेरि कञ्चनजङ्घा पनि दामी देख्दो रहेछ। अनि त्यो भएर आज शेर्पा जोजो भ्लगमा के कसो लाग्छ त हजुरहरूलाई, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू। गाडी पनि यहाँ टक्कै पुग्दो रहेछ। अन्त यहाँ तपाईँको फिनोङ भनेको चाहिँ जुन थाइल्यान्ड भाषा हो, थाइल्यान्ड भाषामा चाहिँ फिनोङ भनेको चाहिँ दिदीभाइ दाजुबहिनीहरू रहेछ। अब यो चाहिँ दिदीभाइ दाजुबहिनीहरू भन्ने भाषा रहेछ। मतलब जस्तो दाजुभाइ भन्छ हामी नेपालीमा, दिदीभाइहरू भन्छ, त्यो फिनोङको अर्थ नै त्यो रहेछ। यो चाहिँ थाइल्यान्ड भाषाबाट। यहाँबाट त फिनोङको यहाँ जुन उयो देखाएको छ, रुट देखाएको छ तपाईँको, बेङ्गलोरको हेर्नुहोस् 2569 किलोमिटर रहेछ। मुम्बई हेर्नुहोस् 2398 किलोमिटर। अनि दिल्ली रहेछ तपाईँको 1508 किलोमिटर। अनि कलकत्ता रहेछ तपाईँको 647 किलोमिटर। अनि गुवाहाटी रहेछ 534 किलोमिटर। यहाँबाट चाहिँ त्यति किलोमिटरमा चाहिँ अब त्यो जग्गाहरू चाहिँ पुग्ने रहेछ। तपाईँहरूलाई लगेर जाँदैछु, हेर्नुहोस् अति राम्रो दृश्य छ। फर्स्ट अफ अल अब फिनोङको गेटमा, हामी फिनोङको गेटमा पुग्दैछु। यहाँबाट चाहिँ हेर्नुहोस् कञ्चनजङ्घा अति राम्रो देखिरहेछ। तपाईँहरूलाई जुम गरेर देखाउनु गइरहेछु। अति राम्रो देखिरहेछ कञ्चनजङ्घा आज। हेर्नुहोस् मजाको दृश्य, अति राम्रो सुन्दर। मैले जति पनि भ्लग बनाएँ, भ्लगमा चाहिँ कञ्चनजङ्घा चाहिँ फर्स्ट टाइम होला होमस्टेमा चाहिँ यति उयसमा देखेको चाहिँ, नजिक देखेको चाहिँ यो छोटा मङमायामा पर्छ। तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर पनि दिनेछु। फिनोङ होमस्टे भनेपछि चाहिँ यो छोटा मङमायामा पर्छ। यो मजाको छ। यहाँ सुन्तलाको ओरेन्ज गार्डनहरू पनि छ। तपाईँलाई यहाँ अब लगेर जाँदैछु फिनोङ होमस्टेको तर्फ। फिनोङको अर्थ मैले थाइल्यान्ड भाषाबाट चाहिँ तपाईँको भन्नुपर्दा चाहिँ दाजुबहिनी, के अरे दिदीभाइ भनेर चाहिँ हामी जुन नेपालीमा भन्छ त्यस्तो रहेछ फिनोङको अर्थ चाहिँ। हेर्नुहोस् मजाको यहाँ सिनेरी हेर्नुहोस्, धुप्पीहरूको मजाको देखिरहेछ। टक्कै गार्डन हेर्नुहोस्, मजाको सिनेरीहरू हेर्नुहोस्, मजाको देखिरहेछ। तपाईँहरूलाई लगेर जाँदैछु यहाँ फिनोङ होमस्टेतर्फ लगेर जाँदैछु। यहाँ के कसो रहेछ, आज टुरिस्ट चाहिँ अघि गयो भन्नुहुँदै थियो, अहिले थिएन। अन्त तपाईँहरूले कञ्चनजङ्घा देख्नुभयो यहाँ फिनोङ होमस्टेबाट। तपाईँलाई म कन्ट्याक्ट नम्बर पनि दिनेछु। तपाईँहरू अनलाइन बुकिङ गरेर पनि आउनु सक्नुहुन्छ, अनि तपाईँहरू कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ यो फिनोङ होमस्टेमा। यो त छोटा मङमायामै पर्छ तपाईँको। यो चाहिँ तपाईँको बेम्बो बाँसको हेर्नुहोस् मजाको रुम, सबै यो बाँसको बनाएको हेर्नुहोस् बेम्बो रुम। रुमहरू पनि मजाको छ हेर्नुहोस्, सबै बेम्बो बाँसले बनाएको रुम हेर्नुहोस्। अगाडि ग्लासहरू पनि हेर्नुहोस्, रेलिङ हेर्नुहोस्। यहाँबाट हेर्नुहोस् कञ्चनजङ्घा, अघि पनि तपाईँलाई भने मजाको देखिरहेछ। हेर्नुहोस् बिहान झन् मजाले देख्छ भन्नुहुँदै थियो यहाँ फिनोङ होमस्टेको ओनरहरूले। खै टुरिस्टहरू थियो रहेछ, मैले भन्नु पनि। यो पारी देख्नु भएको चाहिँ यो टी गार्डन हो, पेसोक टी गार्डन भन्छ। यता चाहिँ बस्ती एरिया खासमा पर्छ। यो चाहिँ छोटा मङमाया बस्ती। कञ्चनजङ्घा हेर्नुहोस्। तपाईँहरूलाई तल्लो रुममा लगेर जाँदैछु म। यो तल्लो रुममा लगेर जाँदैछु हजुरहरूलाई म। यो चाहिँ किचन रुमै होला। मजाको दृश्य हेर्नुहोस्, कति सुन्दर भ्यू हजुरहरूले हेर्नु पाइरहेछ। कञ्चनजङ्घा यहाँ नजिक उयसबाटै देख्दो रहेछ। झन् बिहान झन् राम्रो देख्छ भन्नुहुँदै थियो कञ्चनजङ्घा। यो चाहिँ तपाईँको डाइनिङ हल रहेछ, यहाँ डाइनिङ रुम रहेछ, डाइनिङ रुमै रहेछ दुइटै। यहाँ चाहिँ किचन हो तपाईँहरूको, स्टाफ रुम। अब यहाँको दृश्य चाहिँ अति राम्रो दृश्य चाहिँ हेर्नुहोस्, मजाको च्यादरको बनाएको छ यो काठको उयो। हेर्नुहोस् कञ्चनजङ्घा पनि मजाले देखिरहेछ। तपाईँहरू लगेर जाँदैछु, दृश्य हेर्नु मजाको छ, कति राम्रो दृश्य यो फिनोङ होमस्टेको। तपाईँहरूलाई यहाँ सिँढीमा लगेर जाँदैछु।
हेर्नुहोस्, यो रुमहरू पनि मजाको, सबै बाँसले बनाएको, काठ र बाँस खाल्छ। रुम पनि हेर्नुहोस्, मजाको एन्टिक रुम छ। हेर्नुहोस् टक्कै। यो फिनोङ गर्दैन दाजु बहिनी दिदीभाइहरू भनेको जस्तै यो फिनोङको रुम पनि नमस्ते गरेर अब हामीले एकअर्कामा जुन हामीले मानिससँग नमस्ते गरेर आदान प्रदान गर्छौँ, त्यस्तै टाइपको। हेर्नुहोस्, रुम पनि एन्टिक रहेछ। हेर्नुहोस्, दुईवटा बेड रहेछ। टोइलेट बाथरुम पनि मजाको रहेछ। हेर्नुहोस्, गिजरहरू पनि रहेछ। हेर्नुहोस्, हेर्नुहोस्, मजाको रुम, एन्टिक रुम रहेछ। हेर्नुहोस्, त्यहाँबाट हजुरहरू टक्कै यहाँ बाल्कनीमा गएर टक्कै हेऱ्यो भने ए कञ्चनजङ्घा पनि मजाले देखिरहेछ। हेर्नुहोस्, मजाको दृश्य हेर्नुहोस् कञ्चनजङ्घाको। यहाँ बाल्कनीबाट मजाले देख्दो रहेछ कञ्चनजङ्घाको दृश्य। हेर्नुहोस्, हेर्नुहोस्, नमस्ते गरेको जस्तै छ है टक्कै। अर्को रुममा लगेर जाँदैछु। हेर्नुहोस्, यो रुम पनि एन्टिक रुम रहेछ, सेम उताको जस्तो रहेछ। यो पनि डबल बेडै रहेछ। टक्कै हेर्नुहोस्, मजाको एन्टिक रुम, टोइलेट बाथरुमदेखि लिएर गिजरहरू पनि सबै रहेछ। हेर्नुहोस् यहाँ मजाको, हेर्नुहोस् रुम पनि। हजुरहरूलाई शेर्पा जोजो भ्लगमा यसरी नयाँ नयाँ होमस्टेदेखि सम्बन्धित लिएर, पुरानो घरदेखि लिएर, फुटबलदेखि लिएर, गेम्स विषयदेखि लिएर सबै देखाउनेछु। यहाँबाट हेर्नुहोस्, कञ्चनजङ्घा कति राम्रो देख्दो रहेछ। यहाँ बाल्कनीबाट टक्कै हेर्नु सक्नुहुनेछ। हेर्नु, अति मजाको दृश्य छ फिनोङ होमस्टेको। हजुरहरूलाई म कन्ट्याक्ट नम्बर दिन्छु, आउनुभयो भने अनलाइन बुकिङ गर्नु सक्नुहुन्छ। कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। यहाँ पनि टक्कै बसेर सेल्फी जग्गा पनि रहेछ। यो फिनोङ भनेको चाहिँ दाजु बहिनी दिदीभाइ भनेको रहेछ। यो चाहिँ थाइल्यान्ड भाषा रहेछ। कति राम्रो दृश्य हजुरहरूलाई म देखाएर गइरहेको छु। अनि हजुरहरूलाई फेरि म अर्को होमस्टे यहीँ तलपट्टि देखाउन गइरहेको छु। आउनुहोस् हजुर शेर्पा जोजो भ्लगमा। आजको भ्लगमा के कसो लाग्यो शेर्पा जोजो भ्लगमा? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो, नयाँ नयाँ होमस्टेबारे ल्याएर आउनेछु शेर्पा जोजो भ्लगमा। अघि हजुरहरूले हेर्नुभयो भने त्यो जुन फिनोङ होमस्टे, फेरि मैले ती मुनिपट्टि अर्को होमस्टे याङछेन इन भन्ने होमस्टे ल्याएको छु। यहाँ रोड पनि छ हेर्नुहोस्। अब यहाँ ल्याएर आएको छु तपाईँलाई। यहाँ तपाईँले कन्ट्याक्ट नम्बरमा आउनु सक्नुहुन्छ है, कन्ट्याक्ट गरेर। यो याङछेन इन होमस्टे हेर्नुहोस्, कन्ट्याक्ट नम्बर राम्रोसँग हेर्नुहोस्। अनलाइन बुकिङ पनि गर्नु सक्नुहुन्छ। तपाईँलाई फिनोङ होमस्टेको चाहिँ म अहिले कन्ट्याक्ट नम्बर यहाँ दिनेछु। याङछेन होमस्टेको चाहिँ, याङछेन इनको होमस्टे चाहिँ यहाँ कन्ट्याक्ट नम्बर हेर्नुहोस्। तपाईँहरूले मजाले कल गरेर आउनु पनि सक्नुहुन्छ, अनलाइन बुकिङ पनि सक्नुहुन्छ। फिनोङको चाहिँ म अहिले तपाईँहरूलाई उयो गरिदिनुहोस्। यहाँ चाहिँ हेर्नुहोस्, सुन्तला मजाले फलेको छ, ओरेन्ज हेर्नुहोस्, ओरेन्ज गार्डन हेर्नुहोस्, मजाको छ। यहाँ होमस्टे पनि मजाको छ हेर्नुहोस्, सुन्तला हरियाली मजाले ओरेन्ज उयो गइरहेछ, उयो फलिरहेछ हेर्नुहोस्। यहाँ टुरिस्टहरूले सुन्तला पनि टिप्दै रहेछ यहाँ हेर्नुहोस्, मजाको दृश्य। यो याङछेन होमस्टेको पनि मजाको दृश्य छ हेर्नुहोस्। वरिपरि ओरेन्ज गार्डन, यहाँ चाहिँ टक्कै रुम रहेछ। तपाईँलाई रुम पनि देखाउने छु। हेर्नुहोस्, मजाको दृश्य छ हेर्नुहोस्। हजुरहरूलाई देखाउनु गइरहेको छु रुम पनि। बाहिर बाल्कनी छ टक्कै, यहाँ चाहिँ रुम रहेछ। यहाँ चाहिँ दुईवटा बेड ठुल्ठुलो रहेछ हेर्नुहोस्, ठुल्ठुलो छ दुईवटा बेड चाहिँ हेर्नुहोस्। तपाईँलाई यहाँको टोइलेट बाथरुम हेर्नुहोस्, मजाको रहेछ। गिजरहरूदेखि लिएर यहाँ टोइलेट बाथरुम ठुलो रहेछ हेर्नुहोस्। वेस्टर्न टोइलेट हेर्नुहोस्, हेर्नुहोस् मजाले काठले बनाएको मजाको सिलिङहरू पनि दामी रहेछ हेर्नुहोस्। वरिपरि बगैँचा हेर्नुहोस्, मजाको झुमरसँग लाइट पनि मजाको रहेछ हेर्नुहोस्। रुम पनि मजाको रहेछ हेर्नुहोस्। र फेरि पल्लो रुममा लाँदैछु हजुरहरूलाई। बाल्कनी पनि टक्कै बस्ने जग्गा ठिकै रहेछ मजाको। यहाँ पल्लो रुम हेर्नुहोस्, यहाँ पनि डबल बेडै रहेछ हेर्नुहोस्।
झुमरहरू हेर्नुहोस् मजाको। रुम पनि ठुलै रहेछ हेर्नुहोस्। टोइलेट बाथरुम ठुलो रहेछ हेर्नुहोस्। यी मजाको वेस्टर्न टोइलेट, गिजरदेखि सबै रहेछ हेर्नुहोस्। तपाईँहरूले हेर्नुभयो भने यो चाहिँ याङछेन इन होमस्टे, अब फिनोङ होमस्टेको नि अलिकति मुनि पर्छ यहाँ चाहिँ। यहाँबाट टक्क हेर्नुहोस्, यहाँबाट कञ्चनजङ्घा पनि मजाको देख्दो रहेछ। यहाँबाट पनि कञ्चनजङ्घा यहाँबाट मजाको देख्दो रहेछ हेर्नुहोस् यहाँबाट पनि। यही होमस्टेको यो दुईवटा भयो, तिनवटा रुम रहेछ यहाँ हेर्नुहोस्। ओरेन्ज फलेको मजाको ओरेन्जको हेर्नुहोस् गार्डन, ओरेन्ज गार्डन पनि मजाको रहेछ हेर्नुहोस्। यहाँ टुरिस्टहरू चाहिँ पुरा ओरेन्ज टिपेर फोटो खिच्दैछ यहाँ। ओरेन्ज हेर्नुहोस् मजाको रहेछ। यो होमस्टेको रुम मजाको रहेछ हेर्नुहोस्। वरिपरि वरिपरि तपाईँको ओरेन्ज गार्डन हेर्नुहोस्, मजाको दृश्य। यहाँ पनि अर्को रुम रहेछ, यहाँ पनि अर्को रुम रहेछ हेर्नुहोस्। यहाँ पनि अर्को रुम, पाँचवटा रुम रहेछ यो याङछेन इन होमस्टेमा। यहाँ चाहिँ मलाई अलिकति राम्रो चाहिँ के लाग्यो भने वरिपरि सुन्तला फलेको हेर्नुहोस्, ओरेन्ज हेर्नुहोस् गार्डन टक्कै। त्यहाँ कञ्चनजङ्घा चाहिँ पर हेर्नुहोस्, मजाको रहेछ दृश्य। यहाँनिर हेर्नुहोस् टक्कै मजाको ओरेन्ज गार्डन हेर्नुहोस् टक्कै। टुरिस्टहरू फोटो खिच्दैछ, ऊ ओरेन्ज टिप्दैछ हेर्नुहोस्। ओरेन्ज गार्डन मजाको रहेछ हेर्नुहोस्। यो चाहिँ याङछेन इन होमस्टेमा हो। अहिलेको चाहिँ फिनोङ होमस्टे चाहिँ अलिक माथि पर्छ अघि। यहाँ चाहिँ किचन रुम रहेछ हेर्नुहोस्। हवस् साथीहरू, आज शेर्पा जोजो भ्लगमा के कसो लाग्यो? यहाँ जुन फिनोङ होमस्टेमा मैले देखाएँ तपाईँहरूलाई, त्यहाँको चाहिँ म नम्बर दिनेछु। अनलाइन बुकिङ गरेर पनि आउनु सक्नुहुन्छ, कन्ट्याक्टमा पनि आउनु सक्नुहुन्छ, कन्ट्याक्ट नम्बरमा। अन्त अहिले त्यहाँ मुनिपट्टि मैले फेरि यो ओरेन्ज गार्डन भएको होमस्टे ल्याएर आएको छु। पाँचवटा होमस्टे रहेछ, यो रुम रहेछ, के अरे याङछेन इन भन्ने होमस्टे। त्यहाँको त मैले कन्ट्याक्ट नम्बर तपाईँहरूलाई मैले उयसमा खिचेर दिएको छु। आउनुभयो भने अनलाइन बुकिङ गरेर पनि आउनु सक्नुहुन्छ, कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। यहाँ चाहिँ ओरेन्ज गार्डन टक्कै भएको, कञ्चनजङ्घा पनि नजिक देख्ने। तपाईँहरूलाई शेर्पा जोजो भ्लगमा आज के कसो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो हजुरमाथि आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।